प्राथमिकताका साथमा पहिलो काम चाहिँ तपाईँको के हुनेछ?
त्यसमा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, सातौँसम्म होला। त्यो हामीले हेरेर कार्य समितिको बैठक बसेर निर्णय गरेर अनि त्यसपछि पहिलोमा कुन जान्छ, दोस्रोमा कुन जान्छ, तेस्रोमा कुन जान्छ, तर त्यही अनुसार नै हामी अगाडि बढ्छौँ।
होइन, मतलब तपाईँको योजना होला नि, तपाईँको योजना के छ?
हाम्रो योजना भन्दा पनि हामी टिमको एउटा योजना हुन्छ, एउटा अध्यक्षको मात्रै योजना हुँदैन। त्यसमा 25 जनाको कार्य समिति हुन्छ। हामीले निर्णय गर्छौँ, 25 जना बसेर निर्णय गरेर हामी टिमलाई अगाडि बढाउने, एउटा अध्यक्षले मात्रै अगाडि बढेर त्यो कुनै पनि काम सक्सेस हुँदैन। पुरै टिमलाई एकजुट लिएर हामी अगाडि बढ्छौँ र टिमको साथ हामीसँग हुन्छ, नेपालगञ्जको व्यवसायिक हामीसँग हुन्छन्, यो व्यावसायिक एकता हुन्छ नेपालगञ्जमा। यो योजना लिएर हामी बढ्नेछौँ अगाडि।
असाध्यै लामो मेहनतपछि करिब करिब 1.5-2 महिनाको अथक प्रयासबाट प्राप्त यो नतिजालाई सम्पूर्ण उद्योगी व्यवसायीहरूले आफ्नो क्षेत्रबाट जुन अहोरात्र खटेर यो परिणाम निकाल्नको निम्ति सफल हुनुभयो, त्यसको निम्ति सम्पूर्ण व्यवसायीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो नवनिर्वाचित कार्य समितिको पूर्ण कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो बीचमा केही उम्मेद्वारहरू सम्मानित मतका साथ आजको दिनमा यो उद्योग वाणिज्य सङ्घको नेतृत्वमा पुग्न सक्नु भएन। हामी चाहन्थ्यौँ सम्पूर्ण उम्मेद्वारहरूलाई यसरी नै विजयको माला पहिराउन पाऊँ। सबै उद्योगी व्यवसायीहरूको त्यही चाहना थियो। यद्यपि सबै चाहनाहरू सबै पुरा हुन सक्दा रहेनछन्। ती पराजित भएका साथीहरूले पनि सम्मानजनक मतका साथ पराजित हुनुभएको छ। कति पनि पराजितताको मानसिकताबाट मुक्त भएर हामी पनि विजय भएका छौँ, हामी नै अगाडि बढाएको हाम्रो टिम विजय भएको छ भन्ने एउटा दिलो ठुलो छातीका साथ, ठुलो हृदयका साथ अगाडि बढ्नको निम्ति म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु र निर्वाचित भएका साथीहरूले पनि पराजित भएका साथीहरूलाई आगामी दिनमा सँगसँगै उद्योग वाणिज्य सङ्घको विकास र उद्योगी व्यवसायहरूको विकासको निम्ति लड्नको निम्ति उहाँहरूलाई पनि सहयात्रा सँगसँगै गराउनको निम्ति वर्तमान नेतृत्वमा पुग्नुभएका निर्वाचित भएका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यिनै कुराहरू गर्दै सम्पूर्ण उद्योगी व्यवसायीहरूले नेपालगञ्जको एउटा चाहिँ उद्योग व्यवसायको क्षेत्रमा लड्ने एउटा जुझारु नेतृत्व प्रदान गरेको छ। यो नेतृत्वलाई सदैव उद्योगी व्यवसायीहरूको सहयोग, साथ, समर्थन रहिरहनेछ भन्ने विश्वास व्यक्त गर्दै यो कार्यकाल, यो अहिले अब्दुल वाहिद मन्सुरी चुन्नाको नेतृत्वमा बनेको कार्य समितिले नेपालगञ्जको उद्योग वाणिज्य सङ्घको इतिहासमा एउटा ठुलो आयाम दिन सक्नेछ र उद्योगी व्यवसायहरूलाई ठुलो छातामुनि राख्नेछ भन्ने विश्वास व्यक्त गर्दै पूर्ण कार्यकाल सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
आज यस पहिलो विजय भएर आएर मेरो उद्योग वाणिज्य सङ्घ जसको म नेतृत्व गर्दैछु त्यसैको अगाडि उहाँहरूलाई हृदयदेखि म स्वागत मेरो तर्फबाट, मेरो संस्था उद्योग वाणिज्य सङ्घको तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु र उहाँको कार्यकाल सफल रहोस् भनी कामना पनि गर्दै आजका चाहिँ प्रमुख यो समावेशी प्यानलका हाम्रा आदरणीय दाजु दामोदर आचार्यज्यू, निवर्तमान अध्यक्ष कृष्ण श्रेष्ठज्यू, अन्य अहिले वर्तमान भएको अध्यक्षज्यू, बल्ल सम्पूर्ण जितेको विजयी साथीहरू, आइपी सर र अन्य सम्पूर्ण उद्योगी व्यवसायी र व्यवसायीप्रति यस्तो माया राखेर खाने नखाएर यत्रो दौडिरहेको सबलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। र आज अत्यन्त खुसीको क्षण हो। कुनै पनि अभिभावकले राम्रो नेतृत्वलाई हस्तान्तरण गर्छ भने उसलाई बडा आत्मसन्तोष हुन्छ। आज मलाई मेरो लागि महान दिन हो, अति खुसीको दिन हो। मलाई 3.5 वर्ष पहिला याद आउँछ जब दामोदरजीको पूर्ण सहयोगले, मेहनतले म पनि यही चाहिँ चुन्ना जस्तै अध्यक्षमा यहाँ आएको थिएँ। त्यो बेला कस्तो कस्तो हुन्छ सोचिराखेको थिएँ, तर सम्पूर्णको सहयोग मिलेर मैले नेतृत्व जे गर्न सके गरे, अब आउने नेतृत्वलाई पूर्ण साथ दिने मेरो प्रतिबद्धता छ। यसकारण म यो पनि प्रतिबद्धता जनाउँछु, यो 3 वर्षमा निरन्तर आफै अध्यक्ष भए सरै मैले उहाँ चुन्नाजीलाई र चुन्नाजीको सम्पूर्ण टिमलाई यो व्यापार सङ्घ उद्योगी व्यवसायीहरूको मर्म, उहाँको समस्या धेरै कुरा मैले पनि बुझ्न सकेछु। एक कार्यकाल बुझ्नमा लाग्छ। अब बुझिसकेपछि हामी पनि अब चाहिँ त्यो नयाँ रहेनौँ। धेरै कुराहरूको जुन मैले अनुभव गरेको छु त्यो पक्कै पनि म सेयर गर्नेछु, उहाँलाई मजबुत बनाउँछु। उहाँले उद्योगी व्यवसायीहरू यत्रो मायाले लागेछन्, यिनको समस्या, यिनको चाहिँ सानो सानो कुरालाई पक्कै पनि चाहिँ सम्बोधन गर्नमा म पूर्ण साथ दिने प्रतिबद्धता जनाउँदै, केही साथीहरू हाम्रो जितेको छन्, केही साथीहरू 2 नम्बरमा आएछन्। म हारेको भन्दैन, म पनि 4 मतले हारेको थिएँ, तर त्यो हारेको मान्दैन, त्यो सेकेन्ड हो, अर्कोचोटि ट्राई गरौँला। यसकारण म त्यो मित्रलाई के भन्छु भने, म हारेको अर्को दिनबाट नै सबलाई आफू 4 मतले हारेको अध्यक्ष भनेर सबलाई नमस्कार गर्दै सबलाई के समस्या छ पढ्दै म काम गर्छु भन्थे। त्यस्तै म तिनलाई अनुरोध गर्न चाहन्छु, मेरा हारेका अग्रज मित्रहरू तपाईँ हार्नु भएको छैन, चाहे जुन प्यानल भए पनि, प्यानल त चुनावसम्म हो, बाँकी सबै आफ्नो मान्छे हुन्। उद्योग व्यापार सङ्घको सबै त्यति नै मायालु मित्रहरू हुन्। तिनीहरू अब आजैदेखि उहाँहरूले अर्को चुनावको तयारी गर्नको लागि अर्को व्यापारीको सेवा गर्ने र हामी अब एउटा थोरै मत कम भएको हुनाले आखिर उद्योगी व्यवसायीले तिनलाई पनि त मत दिएछन्, त्यो मतको कदर गर्दै तिनी पनि व्यवसायीको समस्यामा लाग्नेछन् र उद्योग व्यापार सङ्घ तिनलाई पूर्ण रूपले समेट्नेछ। काखा पाखा गर्ने कुनै मबाट हुँदैन। म यति प्रतिबद्धता जनाउँदै पुनः सम्पूर्णलाई सहयोग गर्ने, साथ दिने र यो वर्तमान 96% भोट पडेको शान्तिपूर्ण मतदान भएको हुनाले म यो उद्योग व्यापार सङ्घ हृदयदेखि आभार व्यक्त गर्दै चाहिँ शुभकामना र प्रगतिको कामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय उद्योगी, जय व्यापारी।
आज अत्यन्तै खुसी छु म उद्योग वाणिज्य महासङ्घ तर्फबाट यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। उद्योग वाणिज्य सङ्घ नेपालगञ्जले अत्यन्तै निष्पक्ष र शान्तिपूर्ण ढङ्गले जुन निर्वाचन सम्पन्न गरेको छ, यसको लागि म उद्योग वाणिज्य महासङ्घ तर्फबाट धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीलाई थुप्रै किसिमका कौतूहलताहरू थिए कि उद्योग वाणिज्य सङ्घ निर्वाचनमा के हुने हो, कस्तो हुने हो। विगतमा कतिपय घटनाहरू हामीले सुनेका पनि देखेका थियौँ, म आफै भोगेको पनि थिएँ। तर यस्तो किसिमको नहोस्, यसपालिको निर्वाचन शान्तिपूर्ण हुनुपर्छ भनेर हामीले कामना गरेका थियौँ, सबैले कामना गरेका थियौँ र सोही अनुसार निर्वाचन सम्पन्न पनि भएको चाहिँ छ। त्यसको लागि म वर्तमान अध्यक्ष नन्दलाल बस्नेतज्यूलाई धन्यवाद दिन चाहन्छु र यसको धन्यवादको पात्र तपाईँ हामी सबै पनि छौँ। विशेष गरी हामीले आज यो मञ्चबाट भनिरहनु पर्दाखेरि केही दिन पहिले मात्रै तपाईँको ककस कार्यक्रम भयो। ककस कार्यक्रममा हाम्रा तपाईँको चाहिँ एकजना उम्मेदवार तपाईँको अब्दुल वाहिद मन्सुरजीज्यूले त्यहाँ सहभागी हुनु भएन भनेर थुप्रै किसिमका गुनासाहरू थिए। त्यो ककस कार्यक्रमले धेरै असर पर्छ, धेरै के अरे हाम्रो बोल्न सकेन या भन्ने कुराहरू थिए। मलाई त्यस्तो लाग्दैन। उद्योग वाणिज्य सङ्घको तपाईँको अहिले भर्खर मात्रै तपाईँले हिजो सुन्नुभयो, देख्नुभयो। आज यो यदि कमजोर भइदिएको भए, असक्षम भइदिएको भए अपार बहुमतले जिताउनु पक्कै हुनुहुन्थेन होला। उसको आज निरन्तर रूपमा तपाईँको आज तपाईँको 20 वर्षदेखि कन्टिन्यू रूपमा लागेको मान्छे, 2 वर्ष दुईटा कार्यकाल सदस्य खानुभयो उहाँले, दुईटा कार्यकाल तपाईँको उपाध्यक्ष खाँदै आज उहाँ तपाईँको सेवामा लागिराख्नु भएको छ। यी महत्त्वपूर्ण कामले गर्दाखेरि उहाँ आज अत्यन्तै अपार बहुमतले जित्नु भएको छ। म सबै तर्फबाट ताली बजाएर स्वागत गरिदिनु भन्न चाहन्छु हाम्रो आदरणीय अध्यक्षज्यूलाई। मलाई लाग्छ पक्कै पनि जसरी तपाईँहरूले विश्वासको साथ जिताउनु भएको छ, भोलिको दिनमा पनि हामीले घोषणापत्र उहाँहरूले जारी गर्नुभएको छ। घोषणापत्रमा लेखेका कुराहरू हुबहु तपाईँहरूले सब कार्यान्वयन गर्नलाई म वर्तमान कार्यक्रम अहिले तपाईँको अब केही दिनपछि उहाँहरूले पदग्रहण गर्नुहुनेछ। पदग्रहण गरिसकेपछि उहाँहरूले घोषणापत्रलाई हेरेर घोषणापत्रमा मात्रै कुरो होइन, अझ धेरै कामहरू गर्न पर्नेछन्। विगतमा भन्नुहुन्थ्यो भने हामीले तपाईँको उद्योग वाणिज्य सङ्घका काम पनि गर्नुपर्ने, स्थानीय निकायको काम गर्नुपर्ने स्थिति थियो, तर मलाई अब त्यस्तो स्थिति छैन। अब स्थानीय सरकार बनिसक्यो, प्रदेश र केन्द्र सरकार बनिसकेपछि अब उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने भन्ने काम भनेको अब यो यहाँको यो जिल्लालाई समृद्धिमा ल्याउनु पर्नेछ। आर्थिक समृद्धि, यहाँका उद्योग धन्दा, यहाँका व्यवसायको समस्या, यी सबै कुरामा ध्यान दिनुपर्नेछ। पक्कै पनि यो विषयमा यो कार्य समितिले ध्यान दिनेछ र तपाईँको साथमा उद्योग वाणिज्य महासङ्घको तर्फबाट मेरो आफ्नो पनि पहल रहनेछ र पूर्व अध्यक्षको नाताले पनि म तपाईँहरूसँग साथ रहनेछु र तपाईँ यी कुराहरू भन्दै यहाँहरूको कार्यकाल अत्यन्तै गौरवमय रूपमा बितोस् भन्ने शुभकामना व्यक्त गर्दै र विशेष गरी यो टिमलाई जिताउनलाई पहल गर्नुहुने हाम्रो आदरणीय व्यक्तित्व दामोदर आचार्यज्यू, ईश्वर पोखरेलज्यू र सबैलाई धन्यवाद दिन चाहन्छु। र झिरो मतले पराजित हुनुहुने हाम्रा आदरणीय हाम्रा ज्ञानेन्द्र कुमार श्रेष्ठज्यू उपाध्यक्ष हुनुहुन्थ्यो र केही हाम्रो सदस्य साथीहरूलाई पनि वास्तवमा निर्वाचन सम्मानजनक मत प्राप्त भएको छ। केही कारण विभिन्न केही भनौँ केही त्रुटिहरू हुन सक्छन्। पक्कै पनि हामी यहाँलाई सफल गर्न नसकेकोमा हामी दुखी छौँ र आगामी दिनमा फेरि यहाँको साथ रहनेछौँ भन्दै पनि म यो कार्यक्रम आयोजना गर्ने हाम्रो विशेष गरी हाम्रो बसन्तजीलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त चाहन्छु। धन्यवाद, नमस्कार।
म आज के भन्न चाहन्छु भने हाम्रो टिमले नेपालमा एउटा इतिहास रचेको छ। म उद्योग वाणिज्य सङ्घमा विगत 14 वर्षदेखि रेगुलर 4वटा कार्यकाल र आज पाँचौँ कार्यकाल मेरो सुरु हुँदैको छ। नेपालभरिमा एउटा इतिहास रचेको छ। म यति माया पाएको छु व्यापारीहरूको र यो माया मेरो 3 वर्षको कार्यकालमा तपाईँहरूले सधैँ गर्नुपर्छ। यो प्रतिबद्धता तपाईँ गर्नुपर्छ कि चाहिँ म जसरी मलाई जिताउनु भएछ, मेरो टिमलाई जिताउनु भएछ, त्यस्तै मसँग काम पनि लिनुपर्छ र सधैँ मलाई घचघचाउनुपर्छ। तपाईँहरूले जुन माया दिएर मलाई यो पदमा पुर्याउनु भएछ, सधैँ 3 वर्षसम्म तपाईँले माया गर्नुपर्छ। यो तपाईँको प्रति प्रतिबद्धता मलाई चाहिन्छ। र सबैलाई म फेरि एकपटक म लामो नबोलिकन थोरै कुरा राखिकन म सबैलाई एकपटक हार्दिक हार्दिक धन्यवाद दिँदै म दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा बोल्न गइराखेको छैन। यो हाम्रो प्रक्रिया हो। हरेक कार्य समितिको 3 वर्षको कार्यकालपछि हामीले पुनः निर्वाचनको पद्धतिबाट नयाँ नेतृत्वसहित टिम चयन गर्ने गर्छौँ। सोही प्रक्रियाबाट आज हामीले अध्यक्ष, उपाध्यक्ष र सदस्यहरू जसरी प्राप्त गर्न सकेका छौँ, यसले हामीलाई हर्षित बनाएको छ र संस्थाले पुनः नयाँ नेतृत्व र टिम पाएको छ। यो अवस्थामा हामीले नयाँ काम, नयाँ ऊर्जा र नयाँ आवश्यकताहरू परिपूर्तिका आशा राखेका छौँ। म विजयी नवनिर्वाचित अध्यक्ष लगायत उपाध्यक्ष र अन्य साथीहरू र अर्को टिमबाट जित्ने साथीहरूसँग पनि आग्रह गर्न चाहन्छु, चाहे तपाईँहरू जुनसुकै टिमबाट विजयी हुनुहोस्, तपाईँहरू यस जिल्लाका व्यवसायीहरूका हकहित, व्यवसाय प्रवर्धन र व्यवसायको विकास, आर्थिक विकासको एउटा नारा लिएर विजयी हुनुभएको छ। यो नारालाई तपाईहरूले घोषणा पत्र मार्फत आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उक्त प्रतिबद्धतालाई तपाईहरूले कार्यान्वयनमा लैजानुहुनेछ र उक्त कार्यान्वयनमा लैजाने क्रममा तपाईहरूका अग्रज, विज्ञ र सम्पूर्ण व्यवसायीहरूको साथ सहयोग तपाईहरूले लिनुहुनेछ र साथ सहयोग मिल्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।